कहीँ कतै छ र उहाँहरूकै रिहाईको निमित्त यति बेला उहाँहरू चाहिँ यति बेला धरना कसिराख्नु भयो।
सानो टिम बस्छ, बसेर यो आन्दोलनलाई कसरी लाने, आन्दोलन चाहिँ रोकिन्न। त्यसो
केही चाहिँ छुटिसके, केही चाहिँ प्रक्रियामा हुनुहुन्छ।
यो अस्ति हामी बिहिबार गएको थियौँ भेट्नलाई, त्यति बेला यो कुरा त आएको 7 जनाको चाहिँ निश्चित भइसक्यो।
यसलाई मध्यनजर गरेर राज्य पक्षबाट केही सम्बोधन भएको हामीलाई महसुस चाहिँ भएको छ, तर अहिले नै यकिनको साथ चाहिँ यतिजना छुट्यो भन्ने कुरा आएको छैन।
सम्पूर्ण दर्शक महानुभावमा धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला म उपस्थित भएको छु दिपेश याम्पू, तपाईँ हेर्दै हुनुहुन्छ मेरो आवाज मिडिया। दर्शक आज पनि फेरि हामी यो भानुचोक व्यस्त चोकमा छौँ र अगाडि दाजुभाइ दिदीबहिनीहरू भुइँमा बसेर चाहिँ नै धरना कसिराख्नु भएको छ। किन उहाँहरू चाहिँ यो भुइँमा बसेर चाहिँ धरना कसिराख्नु भएको छ भन्ने कुरा त तपाईँहरूलाई थाहा छ नै छ, सर्वविदितै छ। किनभने हाम्रा 9 जना दाजुभाइ दिदीबहिनीहरू जहाँ सुनसरी इलाका प्रहरी कार्यालयमा चाहिँ बन्धक भएर बसेका छन् र आज उहाँहरूको चाहिँ नि रिहाई गर्ने अथवा आज छुट्दैछन् भन्ने खालको कुरा पनि कहीँ कतै छ र उहाँहरूकै रिहाईको निमित्त यति बेला उहाँहरू चाहिँ यति बेला धरना कसिराख्नु भएको छ। दर्शक महानुभाव, निकै लामो दिन अथवा निकै अगाडिदेखि चाहिँ उहाँहरू चाहिँ यो धरनामा कसिराख्नु भएको छ। दर्शकबिन, यो तपाईँहरूले देख्न सक्नुहुन्छ यो टन्टालापुर प्रचण्ड घाममा आफ्ना दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ नै रिहाई गर्नको निमित्त यति बेला यो घाम पानी प्रवाह नगरिकन चाहिँ निकै लामो समयदेखि चाहिँ उहाँहरू धरना कसिराख्नु भएको तपाईँहरूलाई थाहा छ र भर्खरै जानकारी भएको छ कि उहाँहरू रिहाई हुँदै हुनुहुन्छ अरे भन्ने कुरा पनि छ है। तर बेलुकीसम्ममा थाहा हुन्छ अथवा केही छिन पछाडितिर थाहा हुन्छ। यदि आयो भने तपाईँहरूको माझ प्रत्यक्ष रूपमा उहाँहरूसँग पनि भेटेर कुराकानी साथसाथै जानकारी तपाईँहरूलाई गराउने नै छु दर्शक महानुभाव। र दर्शकबिन, भर्खरै यति बेला जानकारी भयो यिनीहरूबाट चाहिँ केही दिदीबहिनीहरू चाहिँ यति बेला भने चाहिँ उहाँहरू रिहाई भइसकेका छन् भन्ने कुरा जानकारी प्राप्त भएको छ भने केहीजना चाहिँ प्रक्रियामा रहेको र बेलुकीसम्म निस्किने भन्ने कुरा छ दर्शक महानुभाव। तर अदालतमा निकै नै चापाचाप भएको कारणले गर्दाखेरि सायद बेलुकासम्म निक्लिने तर्खरमै छ भन्ने कुरा चाहिँ यति बेला जानकारी भएको छ दर्शक महानुभाव।
चारजनाको प्रक्रिया चल्दैछ, त्यही कारणले भयो भने आजै नभए भएन भने भोलिसम्म छुट्नेको चाहिँ मलाई जानकारी आएको छ।
कस्तो भोलि कन्फर्मै छुट्ने हो कि सम्भावनामा के छ?
सम्भावना भोलि चाहिँ छुट्ने सम्भावना, किनकि उहाँहरूलाई चाहिँ मुद्दा नै केही मुद्दा त्यस्तो लागेको रहेछ क्या। अब मलाई यो कानुनी टर्म थाहा भएन, तर मुद्दा लागेको रहेछ। तर त्यो फाइल पुग्ने बित्तिकै, फाइल तल छ अरे, फाइल माथि आउने बित्तिकै यो उहाँहरू छुट्टिनुहुन्छ। हामी आशा गरौँ भोलिसम्म उहाँहरू छुट्टिनुहुन्छ। नाम चाहिँ मैले लिनु पर्दाखेरि मेरो उयसमा चाहिँ एकजना हाम्रो समीर भयो, पूर्ण बान्तावा भयो, एउटा सञ्जिता, अनि एउटा हाम्रो बेगा, सिर्जना बेगा बहिनी। उहाँ चारजना चाहिँ मलाई मेरो डाउटमा चाहिँ उहाँहरू सायद होला।
जस्तो यो त बिहिबारदेखि नै भोलि छुट्ने भोलि छुट्ने भनेर होइन भइराखेको थियो नि त, खबरहरू आइरहेको थियो। अब आइतबार चाहिँ कन्फर्म भन्यो, 4-5 जना छुट्नुभयो, 4 जना फेरि प्रोसेसमा हुनुहुन्छ। फेरि आज पनि छुट्नु भएन भने भनेर भन्दाखेरि त यो उहाँहरूलाई चाहिँ अझै राख्ने नै नियत हो कि के हो खासमा चाहिँ?
राज्यको नियत त्यस्तै लाग्यो मलाई पनि होइन।
हजुर।
उहाँहरूलाई अलिकति के जस्तो पनि देखियो भने दबाउमा हामीले छोड्यौँ भन्ने जस्तो नदेखाउनुको लागि चाहिँ सायद राज्यले यो तपाईँले भने जस्तै लम्बाउनु पनि खोज्दैछ।
तर पनि हामी लागिरहेको छौँ, हाम्रो मान्छेहरू लागिराख्नु भएको छ। आज 5जना चाहिँ जसै छुटिसक्नुभयो, अब 4जना चाहिँ भोलिसम्म आशा गरौँ भोलिसम्म छुटिन्छ। इनकेस छुटिएन भने फेरि हामी हाम्रो सानो टिम बस्छ, बसेर यो आन्दोलनलाई कसरी लाने, आन्दोलन चाहिँ रोकिन्न, त्यसो आन्दोलनलाई कसरी लाने भन्ने चाहिँ फेरि त्यसमा हाम्रो सबै टिम बसेर निर्णय हुन्छ।
जस्तो आज यदि 9 जनै आउनुभयो भने भोलिदेखि यो धरनाको कार्यक्रम हुँदैन, भएन भने चाहिँ,
हुँदैन त्यो। आज 9जना आएको भए यहाँ राखेर उहाँलाई सम्मान गरेर सिधै डिएसपी साहबलाई फोन गरेर आजबाट चाहिँ हाम्रो धरना समाप्त भयो भनेर उहाँलाई जानकारी दिएर नै सक्यौँ।
हजुर,
तर यदि 5जना मात्रै आउनुभयो भने के हुन्छ?
5जना मात्रै आयो भने भोलि हाम्रो धरना कन्टिन्यू हुन्छ, किनभने हाम्रो उहाँहरू पनि 4जना पनि हाम्रै साथी दिदीभाइहरू हुनुहुन्छ होइन, साथीहरू हुनुहुन्छ, उहाँहरूलाई छोडेर हामी चुपचाप बस्न सकिँदैन।
कन्टिन्यू।
ल नि।
यति बेला केही दाजुभाइ दिदीबहिनीहरू चाहिँ छुटिसक्नु भएको भन्ने कुरा यति बेला जानकारी प्राप्त भएको छ दर्शकवृन्द। भने केही चाहिँ अलिकति प्रक्रियामा हुनुहुन्छ भन्ने खालको कुरा छ दर्शक महानुभाव।
जान्ने हो भने चाहिँ नि, बुझ्ने हो भने चाहिँ अर्को मान्छे पर्नु पर्ने, उल्टो हामी पऱ्यौँ क्या यहाँनिर। यही चाहिँ छ चित्त नबुझ्दो कुरो चाहिँ।
अब रिहाई भएर आउनु हुँदैछ होइन, खुसी नै छौँ अब होइन।
हजुर, अब जस ढिलै भए पनि खुसी चाहिँ खुसी मनाउनुपर्छ, खुसी लाग्यो। तर अलिकति उहाँहरूले यति साह्रो चाहिँ हाम्रो ठुलो अपराध पनि केही थिएन, सोधपुछ गरी पाऊँ भन्दा र सोधपुछ गर्नु जाँदाखेरि उल्टो चाहिने अभद्र व्यवहार के के जाति भनेर चाहिँ कुटपिटको पनि होला, तर कुटपिट त गरेको छैन। त्यसो त्यसो चाहिँ अभद्र व्यवहार गरे मुद्दाहरू भनेको पनि सुनिएछ। अनि कसैलाई चाहिँ सार्वजनिक केस पनि अरे, अब के गरौँ, किन यस्तो भयो भनेर सोधपुछ गर्न जाँदाखेरि उल्टो चाहिँ नि हिरासतमा बस्नुपर्ने, नेपालको कानुन दैवले जानुन् भन्थे हो रहेछ। तर 84मा हामी पनि कानुन उल्टाइदिन्छौँ है। 84मा चाहिँ ख्याल गर्दा हुन्छ हाम्रा दलका साथीहरूले। अहिले 2-4 दिन चेलीबेटी लगेर हामीले संसारै जित्यौँ भन्ने सोच्नु भएको होला, तर 84मा हामी फेरि संसार उल्टाइदिन्छौँ है त्यति बेला।
आजको चाहिँ यो पर्खाइ हो कि खास तपाईँहरूको उहाँहरू रिहाईको लागि चाहिँ यो धरना कार्यक्रम हो, यो दुवै हो?
पर्खाइ, हजुर पर्खाइ पर्खाइ, तर धरना पनि हो र दुवै हो। तर यस्तो पनि छ फेरि ठ्याक्कै चाहिँ नि सबै पनि नछोडिदिएको कारणले आधी धरना आधी पर्खाइ छ।
अहिलेसम्म जानकारी चाहिँ कस्तो आइराखेको छ, कस्तो
जानकारी त्यही त मैले सुनेअनुसार चाहिँ 7जना चाहिँ रिहा भइसक्यो अरे, 2जनाको चाहिँ कता कता के के बाँकी छ अरे भनेको सुन्दैछु। फेरि अहिले यहाँ बहिनीहरूले भन्छ 4जना भन्नुहुन्छ, मैले फेरि अहिले सुनेको यो चाहिँ
भनेपछि केही चाहिँ छुटिसके, केही चाहिँ प्रक्रियामा हुनुहुन्छ।
के यो अस्ति हामी बिहिबार गएको थियौँ भेट्नलाई, त्यति बेला यो कुरा त आएको 7जनाको चाहिँ निश्चित भइसक्यो, 2जनाको बाँकी छ है भन्थ्यो। अब हेर्नु न 4 दिन अल्मलाइसक्यो।
हुन्छ, धेरै धेरै धन्यवाद राजेश भाइ।
हस् हजुर, हस्, धन्यवाद हजुरहरूलाई।
दर्शकवृन्द, यति बेला उहाँहरू रिहाईको धरना कार्यक्रम साथसाथै उहाँहरूले यति बेला पर्खाइमा पनि हुन्छ। शिवाङ सर नमस्कार, के छ अहिलेसम्मको पछिल्लो अवस्थामा जानकारी के आइराखेको छ?
ए नमस्कार हजुर, नमस्कार।
हाम्रा दाजुभाइ दिदीबहिनीहरू निस्किसके कि अथवा कोही निस्के कोही निस्केन बाँकी छ, के छ सर?
होइन, अब यो हाम्रो 17औं दिनको जुन किसिमको धरना कार्यक्रम छ, विरोध कार्यक्रम छ, यसलाई मध्यनजर गरेर राज्य पक्षबाट केही सम्बोधन भएको हामीलाई महसुस चाहिँ भएको छ।
हजुर
तर अहिले नै यकिनको साथ चाहिँ यतिजना छुट्यो भन्ने कुरा आएको छैन होइन। तर हाम्रो चाहिँ कानुनी पाटोबाट हेर्ने हामीले एउटा चाहिँ 6-7 जनाको एउटा टिमै भएकोले गर्दाखेरि त्यो टिमले त्यसलाई कानुनी पाटोबाट निहालिरहेछ।
हजुर हजुर।
त्यो निहालिरहेकोले गर्दाखेरि केही 4-5 जनाको चाहिँ ढलौटी खुलो भन्ने कुरा मात्रै अपुष्ट खबर आइरहेछ होइन। त्यो पुष्ट भएपछि तपाईँहरूलाई हामीले पूर्ण जानकारी गराउँछौँ।
अब केही हाम्रा दाजुभाइ दिदीबहिनी रिहाई भए उहाँहरू पक्कै पनि आउनुहुन्छ नै होला, कस्तो तयारी छ, के गर्ने तपाईँहरूको चाहिँ हुन्छ नि त्यो प्लानहरू छ?
होइन, अब उहाँहरूलाई चाहिँ इतिहासमा एक किसिमको राज्यले जब लोकतन्त्र गणतन्त्र आइसकेपछि बोल्दाखेरि धरपकड किसिमले लगेकोले गर्दाखेरि उहाँहरूले उहाँहरूको एउटा इतिहास रचिसक्नु भएकोले गर्दाखेरि उहाँहरू एउटा महान इतिहासको चाहिँ सशक्त जुन अत्याचारको लागि उहाँहरूले जुन किसिमको धरपकड दिनुभयो, उहाँहरू बन्दी हुनुभयो, त्यो विषयमा उहाँहरूले ठुलो योगदान गरेकोले गर्दाखेरि उहाँहरूलाई हामीले फुलमालासहित स्वागत गर्नको लागि तयार भइरहेछौँ।
हामी कहीँ कतै सुन्दैछौँ हुन्छ नि फुलमाला अथवा अबिर तामझाम त्यो नगरिदिनु होला भन्ने खालको कुरा पनि कहीँ कतै हामी सुनिरहेका छौँ होइन?
होइन, राज्य
त्यस्तो खालको आग्रह आइरहेको छ।
पक्षबाट चाहिँ तपाईँले भने जस्तो मैले पनि सुनेको मात्रै हो, तर आधिकारिक कुरा चाहिँ यो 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 अहिलेको चाहिँ विरोध सभाको नेतृत्व केही हामी व्यक्तित्वहरूले गरेकोले गर्दाखेरि हामी सामु चाहिँ त्यो कुराहरू नआएकोले गर्दाखेरि, तर अबिर जात्रा फुलमाला लाउनु भनेको चाहिँ अपराध नभएकोले गर्दाखेरि ती व्यक्तिलाई सम्मान गरेकोले गर्दाखेरि त्यो कार्यक्रम हामी निरन्तर चलाउँछौँ, जसले जे भने पनि।
हजुर हजुर, भनेपछि त्यो निरन्तर हुन्छ, जसरी भन्यो त्यो त्यसरी भन्दा नि हामी अबिर जात्रा गर्छौँ, उहाँहरूलाई सम्मान गर्छौँ, स्वागत गर्छौँ।
हजुर, हामीले उहाँलाई सम्मान गरेको हो, उहाँलाई स्वागत गरेको हो। जुन धरान मात्रै होइन, तमाम नेपाली चेलीबेटीहरूलाई जुन किसिमले अपमान किसिमले बोलेको त्यो विरुद्धमा बोल्दाखेरि गणतन्त्र लोकतन्त्रमा आएर चाहिँ जुन व्यवस्था आएपछि बोल्दाखेरि जुन किसिमले धरपकड गरेकोले गर्दाखेरि त्यो योगदान चाहिँ उहाँहरूले 17-18 दिन बसेर त्यो जेलमा बसेर योगदान पुर्याउनु भएकोले गर्दाखेरि उहाँहरू ऐतिहासिक यो अन्यायको चाहिँ विरुद्धमा यो गणतन्त्र लोकतन्त्र आएपछि यो महिलाको विषयमा बोलेको व्यक्तित्वहरू भएकोले गर्दाखेरि उहाँहरूलाई हामीले फुलमालासहित त स्वागत गर्छौँ।
उहाँहरू
आज 9जनालाई स्वागत गर्ने स्थिति बन्छ परिस्थिति
मैले पनि अघि पनि उहाँहरूले चाहिँ अगाडि नै क्वेसन राखेर मैले भनिसकेको छु। हामी चाहिँ यो 17 दिनको धरना कार्यक्रममा जुन किसिमले राज्य पक्षले हामीलाई आजसम्म चाहिँ केही सम्बोधन भएको मात्रै हामीलाई महसुस भएको छ, सम्बोधन गरिसकेको भन्ने चाहिँ कुरा आएको छैन। त्यसैले कानुनी पाटोबाट हाम्रो केही 8-9 जना चाहिँ नेतृत्व साथीहरूले कानुनी पाटो हेरेकोले गर्दाखेरि यतिजना छुटो भन्ने कुरा चाहिँ अपुष्ट आएकोले गर्दाखेरि 9जना नभनौँ, तर आजसम्ममा छुट्ने भनेर आज राज्य पक्षका केही त्यो जिम्मेवारी व्यक्तित्वहरूले नै वचन दिएकोले गर्दाखेरि हामी आशावादी छौँ।
आशावादी हो।
हजुर,
बेलुका कति बजीसम्म आइपुग्नु होला?
बेलुका अब कानुनी पाटो हेर्ने भने त तपाईँको अदालत मुद्दा अदालत 4 बजे 5 बजे हो बन्द। त्यतिन्जेलसम्म हामी चाहिँ वेट एन्ड सी गर्छौँ उहाँहरूलाई। त्यतिन्जेलसम्ममा राज्यले 9जनालाई बिना शर्त रिहाई गरियो भने हामी उहाँहरूलाई स्वागत गरेर हाम्रो कार्यक्रम यो जुन किसिमको राज्यलाई हाम्रो माग छ एक सूत्रे माग, त्यो कार्यक्रम चाहिँ आज नै समापन गर्छौँ। होइन भने भोलि हामी फेरि पनि चरणबद्ध नै यही खाले कार्यक्रमहरू लिएर अगाडि बढ्छौँ।
दर्शकवृन्द, उहाँहरू धरपकड भएका हाम्रा दाजुभाइ दिदीबहिनीहरूको पर्खाइमा हुनुहुन्छ। केही त बाहिर निस्किसक्नु भएको छ भन्ने छ भने केही प्रक्रियागतमा अझै पनि निक्लिन बाँकी छ भन्ने कुरा छ। उहाँहरू धरना कार्यक्रम साथसाथै यति बेला उहाँहरूको पर्खाइमा पनि उहाँहरू हुनुहुन्छ।
हेलो, फेरि पनि म यो कार्यक्रममा उपस्थिति हुनका लागि जमर्को गरेँ र म आज हाम्रो समय जुन हामीले यो धरना कार्यक्रम सुरुवात गरेका थियौँ, विरोध कार्यक्रम सुरुवात गरेका थियौँ, त्योभन्दा अलिकति लम्बिएर जानेछ भनेर म
र
छैन, किनकि हाम्रोमा अहिले मिटिङ भएको छैन।
सम्पूर्ण धरानबाट उपस्थित हुनुहुने स्वतन्त्र नागरिक दिदीबहिनी दाजुभाइहरू तथा आमा बाबाहरूलाई म जानकारी गराउन चाहन्छु।
मिटिङ भएपछि अब चारजना निर्णय हुन्छ। हजुर, एउटा निर्णय हुन्छ। निर्णय अनुसार त्यही निर्णयले चाहिँ भोलि हामी आन्दोलन गर्ने नगर्ने कुरो चाहिँ त्यही निर्णयले, त्यही मिटिङले निर्णय गर्छ।
किनभने हाम्रो यो 17-18 दिनको जुन किसिमको हामीले यो सडक मार्गबाट राज्य पक्षलाई हाम्रा मागहरू सम्बोधन गर भनेर कराइरहेको र धरना दिएर हामी बसिरहेको कुराहरू राज्य पक्षबाट कहीँ एक पक्षबाट सम्बोधन भएको भन्ने यहाँ हामीलाई आइरहेकोले गर्दाखेरि तमाम यहाँ उपस्थिति हुनुहुने दाजुभाइ तथा दिदीबहिनीहरूले हाम्रा यो सङ्घर्षको घडीलाई आज केही दिन समय लम्बाएर धैर्य धारणा गरेर बसिदिनुका लागि म
दर्शकवृन्द, यति बेला हाम्रा दाजुभाइ दिदीबहिनीहरू आमा बुवाहरू धरना कसेर बसिराख्नु भएको छ यहाँ प्ले कार्ड सहित। दाजु नमस्कार, के छ त अहिलेसम्मको खबर, कस्तो प्राप्त भइरहेको छ पछिल्लो समय?
लडाइँ केही कदमको
मैले चाहिँ सुन्नुमा चाहिँ आएको चाहिँ तपाईँको के भइरहेछ भन्दाखेरि अब 5जना चाहिँ आजै छोड्ने अनि अब 4जना चाहिँ पछि भन्ने कुरो चाहिँ मलाई लागेको थियो। त्यस्तो भन्ने कुरो चाहिँ यहीँ जानकारी हामीले प्राप्त भएको थियो अहिले भर्खर। अनि हामी चाहिँ 4 बजीसम्म चाहिँ जसरी भए पनि हामी यहाँ धरना दिन्छु भनेर चाहिँ हामीले बसेको हो होइन। अब त्यो चाहिँ अब हाम्रो मिना बहिनी हुनुहुन्छ, मिना सिंह बहिनीले अब अहिले उहाँले हामीले फोन गर्दाखेरि चाहिँ उहाँले चाहिँ त्यस्तो खालको जानकारीहरू प्राप्त भएको कारणले गर्दाखेरि यो भन्न मलाई लागेको। अनि एउटा कुरो चाहिँ मलाई भन्नै लाग्नै पर्ने कुरो हो के त भन्दाखेरि मैले हिजो एउटा फेसबुकमै मैले एउटा हाम्रो तिलक राई क्या भूप
मेयर
मेयरले उहाँ भन्दै गरेको चाहिँ मैले सुनेँ। किनभने अब 20 रुपियाँ पैसा बढाउँदाखेरि चाहिँ धेरै अब ठुलै पहाड जस्तै बनाएको जस्तो मलाई महसुस भयो। किन भन्दाखेरि उहाँहरूको पालामा चाहिँ गर्दाखेरि चाहिँ अब त्यो चाहिँ अब इस्यु नहुने, अनि एउटा 20 रुपियाँ पैसा बढाउँदाखेरि चाहिँ उहाँहरूकै पालामा हो नि त। त्यसरी चाहिँ अब 2 अर्ब 59 करोड है कति घोटाला भएको त उनीहरूकै पालामा होइन र। अनि त्यो पैसा चाहिँ कहाँ गयो त? अनि आज आन्दोलन गर्नुपर्ने, आन्दोलनको यी औचित्य त हामीले देख्यौँ नि त त्यस्तो कुरो। अनि त्यसले गर्दाखेरि चाहिँ अब त्यसले त्यसरी काम गर्दाखेरि अहिले अब यहाँदेखि भानुचौकदेखि उहाँ माथि अब छाता चोक अब उसमा पर उसमा त्यो नगरपालिका गेटसम्म आन्दोलन गर्नुपर्ने औचित्य त मैले देखेन
खानेपानीको अफिससम्म।
हजुर। अनि त्यसले गर्दाखेरि उहाँले चाहिँ त्यस्तो क्या त्यो काम गर्नुभन्दा बरु चुप लाएर बसेकै बेस हुन्थ्यो जस्तो मलाई लाग्छ क्या। किन भन्दाखेरि हामी पनि अब धेरै ठाउँमा काम गरेर हिँडेको मान्छे हो। पोहोर अब पोहोर परार त्यो उनीहरूकै ठाउँमा उनीहरूले चाहिँ काम गर्ने बेलामा चाहिँ उनीहरूको पालामा मेयरको पालामा चाहिँ त्यसरी घोटाला हुँदाखेरि चाहिँ उनीहरू चुपचाप लाएर बस्ने। अनि उहाँहरूले चाहिँ अहिले 20 रुपियाँ पैसा बढाउँदाखेरि चाहिँ ठुलो इस्यु पहाडै बनाउनु पर्ने। उहाँलाई चाहिँ म त ठाडै के अरे चुनौती दिन चाहन्छु, उहाँले के काम गर्नुभएको थियो र? एउटा कुरो चाहिँ क्या बुद्ध चोक भन्ने ठाउँमा चाहिँ चिन्डो चोक भनेर चाहिँ उहाँले अब त्यहाँ नामाकरण गरेको छ। अहिले चिन्डो चोक भनेर चाहिँ नाम आएको छ र अहिले त बुद्ध चोकै भन्छ त। एउटा त्यो चोकमा चाहिँ त्यस्तो खालको विवादहरू ल्याउने मान्छेले अरू काम के गरेको छ र? केही पनि काम गरेको जस्तो मलाई लाग्दैन। र अब धेरै उहाँलाई भन्नु पनि पर्दैन, के अरे मलाई धेरै भन्नु पनि छैन। उहाँले बुझोस् क्या राम्रो तरिकाले चाहिँ मैले कुन काम गरिरहेछ भन्ने कुरो चाहिँ उहाँले बुझोस् भनेर चाहिँ म भन्न चाहन्छु। मेरो भनाइ यतिमै म सीमित गर्न चाहन्छु।
हस् हस् हस्।
हवस्, नमस्कार।
खानेपानीको विषयमा केही आक्रोश पोख्नुभयो उहाँले। दर्शकवृन्द, यति बेला दिदीबहिनीहरू यहाँ बसिराख्नु भएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रा दिदीबहिनीहरूको दाजुभाइहरूको पर्खाइमा यति बेला उहाँहरू हुनुहुन्छ। सबैजना यहाँ हामी देख्न सक्छौँ उहाँहरूको पर्खाइमा यति बेला।
त्यति जम्मा गर्दाखेरि